नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 8 लक्ष्मीप्रसाद पाण्डेकोमा आइपुगेका छौँ। नेपालको सन्दर्भमा भन्नुपर्दा पशु वस्तुहरू, त्यसमा पनि विशेष गाईहरूमा लम्फी स्किन डिजिजले निकै ठुलो क्षति पुर्याइरहेको छ। लम्फी स्किन डिजिज ठुलो पशु गाई र भैँसीमा समेत देखिने र भैँसीमा कम मात्रामा देखिने खालको समस्या हामीले झेलिरहेका छौँ। निकै ठुलो क्षति अघिल्लो आर्थिक वर्षमा पनि हामीले बिहोरिसकेका छौँ। आज यो मङ्सिरमा जन्मेको एउटा सानो बाछीलाई चाहिँ जिउभरि फोकै फोका निस्किएको अवस्थामा हामी औषधि उपचारको सिलसिलामा यहाँ आइपुगेका छौँ। हामीसँग बिर्तामोड नगरपालिका पशुपक्षी तथा मत्स्य विकास शाखाका प्राविधिक निमेश थापा पनि हामी सामु उपचारका लागि उपस्थित हुनुभएको छ। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आज हामी कृषक र प्राविधिक बीचको कुराकानी र जानकारी सहितको भिडियो तयार पार्न खोजिरहेका छौँ। तपाईहरुले भिडियोलाई धेरै कृषकहरूको जानकारीका लागि सेयर मात्रै होइन, यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार बुवा, हजुरलाई हार्दिक स्वागत छ।
हजुर, मेरो पनि नमस्कार, स्वागत।
हजुरको अलिकति परिचय दिनु न।
मेरो नाम लक्ष्मीप्रसाद पाण्डे हो, नम्बर 8।
आज हामी तपाईँको घरसम्म आइपुगेका छौँ। तपाईँको पछाडि रहेको बाछामा समस्या आएको जानकारी गराउनु भएको छ। यो बाछालाई के हुन्छ, के भएको छ, थोरै जानकारी दिनु न।
यो आज बिहानदेखि सुरु भएको, अहिलेसम्ममा सबै शरीरभरि चाहिँ डाबर, एक किसिमको डाबर आइसकेको छ।
डाबर आएको छ भन्नुभएको छ। उमेर कति भयो बाछाको?
यो मङ्सिर 5 गतेको हो।
आज बिहानदेखि चाहिँ यसलाई यस्तो खालको फोकाहरू देखिएको छ भनेपछि दाना पानी खाने ओर्ने के गर्दैछ?
दाना पानी सबै थोक खान्छ।
अहिले कति
अहिले खाएको छैन, आज चाहिँ खाएको छैन।
ए हजुरको गोठमा अहिले कति गाई छन्?
अहिले मेरा गाई जम्मा दुईटा छन्, अनि दोहोरा बाछी।
भनेपछि दुईटा कोरली र दुईटा माउ हजुरले पाल्नु भएको छ। अहिले चाहिँ यो सानो बाछामा मात्रै समस्या चाहिँ देखिएको छ तपाईँको गाईमा, होइन त?
अहिले यसलाई मात्रै देखिया छ।
यसलाई मात्रै
यो नयाँ रोग अहिले मैले यसलाई मात्रै थाहा पाएको छु।
बुवा, यसलाई भएको के हो त?
यसलाई अब हाम्रो मान्छेहरूलाई निस्किँदा त दादुराको भन्थे, अब अहिले पशुहरूको चाहिँ के छ मलाई थाहा छैन।
यसलाई गाउँले तरिकाको दबाई औषधि केही गर्नु भएको छ?
औषधि केही गरेको छैन, अब गर्नुपर्छ कि जस्तो अवस्था चाहिँ भएको छ।
वास्तवमा हामीले पालेको पशुवस्तुहरू सबैमा नभइकन इम्युनिटी अथवा रोग प्रतिरोधात्मक क्षमता कम भएका पशुवस्तुहरूमा साह्रै छिटो लम्फी स्किनको भाइरसले आक्रमण गर्ने गर्दछ। जब आक्रमण गर्छ, आक्रमण गरिसके पछाडि अत्याधिक ज्वरो आउने, शरीरको लिम्फनोडहरू सुन्निने, खुट्टा टेक्न गाह्रो मान्ने, उठबस गर्न गाह्रो हुने, दानापानी कम खाने, राल काट्ने लगायतको समस्याहरू देखिने गर्दछ। विशेष भाइरल डिजिज भएको कारणले यसको ठोस उपचार नभए पनि सेकेन्डरी इन्फेक्सन हुन नदिने गरी हामीले औषधि उपचार गर्न भने आवश्यक छ। खोप सञ्चालन गरेर छुटेका पशुवस्तुहरू जो गर्भमा रहेका बाछाबाछीहरू छन् अथवा साना बाछाबाछीहरूमा खोप नचलाएको अवस्थामा यसको सङ्क्रमण देखिन सुरु भएको छ। यसै सन्दर्भमा बिर्तामोड नगरपालिका पशुपक्षी तथा मत्स्य विकास शाखाका नायब पशु स्वास्थ्य प्राविधिक पनि उपचारमा आज हामी सँगै हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी र यो लम्पी स्किन डिजिजको विषयमा थोरै छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला।
नेपालमा मात्रै नभएर विश्वका धेरै मुलुकहरूमा चाहिँ यस लम्पी स्किन डिजिज रोगले विशेषतः गाई बाछाबाछीहरूलाई एकदमै धेरै ग्रसित बनाएर किसानहरूको आर्थिक क्षति गरिरहेको अवस्था छ। अझ भनौँ, विगत 3-4 वर्षदेखि नेपालमा पनि यो रोगले एकदमै धेरै सताइरहेको अवस्था छ।
सर, यो लम्फी स्किन पछिल्लो समय पुनः देखिन थालेको छ, के छ बिर्तामोड नगरपालिकामा यसको अवस्था कस्तो छ?
बिर्तामोड नगरपालिकामा पनि अन्य ठाउँमा झैँ लामो समयदेखि लम्पी स्किन डिजिज रोग देखा परिरहेको छ। यस रोग चाहिँ भाइरसबाट लाग्ने रोग भएको कारणले गर्दाखेरि पनि हाम्रो उपचारमा एकदमै धेरै कठिनाइ भइरहेको अवस्था छ। बिर्तामोड नगरपालिकाले विगत वर्षहरूमा लम्पी स्किन डिजिज विरुद्धको खोप सञ्चालन गरेर हामीले बिर्तामोड नगरपालिकाको 10वटा वडामा रहेका गाईहरूमा चाहिँ लम्पी स्किन डिजिज विरुद्ध खोप लगाइसकेको अवस्था हो र यस आर्थिक वर्षमा पनि हामीले चाहिँ बिर्तामोड नगरपालिकाका केही क्षेत्रहरूमा लम्पी स्किन डिजिज विरुद्धको खोप चाहिँ हामी लगाइसकेको अवस्था छ। यद्यपि खोप लाउने बेलामा चाहिँ उमेर नपुगेका बाछाबाछीहरू, खोप लाउने बेलामा छुटेका बाछाबाछीहरूमा विशेषतः यो रोग अहिले देखा परिरहेको अवस्था छ।
सर, भनेपछि यो भाइरल डिजिज यसको चाहिँ रोकथामका लागि खोप नै अन्तिम विकल्प हुनसक्छ। सँगसँगै अलिकति यो लम्फी स्किन भाइरल डिजिज भए पनि यो के कारणले लाग्छ, यो कसरी चाहिँ लाग्ने हो, थोरै यो विषयमा पनि आम कृषकलाई जानकारी गराइदिनु न।
लम्फी स्किन डिजिज भनेको भाइरसबाट लाग्ने रोग जो सर्वविदित छ। हामीले चाहिँ रोग फैलिसके पछाडि हामी सबै किसानले, आम किसानले पनि खोजिरहेको विषय हो। त्यसले गर्दा हामी सबै जानकारै छौँ। यद्यपि यस भाइरसबाट लाग्ने रोग भएको कारणले गर्दाखेरि यसले चाहिँ बाछा बाछीहरूमा विशेष त जिउभरि डाबर आउने, ज्वरो आउने, दानापानी नखाने र यसले चाहिँ इम्युनिटी सिस्टमलाई बिगार्ने भएकोले गर्दाखेरि चाहिँ बाछा बाछीहरूमा बढी समस्या देखेर कतिपय बाछा बाछीहरू चाहिँ मर्नेसम्मको अवस्थामा रहेका छन्।
सर, भनेपछि पशुवस्तुमा एक पशुबाट अर्को पशुमा चाहिँ यो रोग कसरी सर्छ त?
भाइरसबाट लाग्ने रोग भनिसके पछाडि सङ्क्रामकै हुन्छ, हामीले त्यो हिसाबले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ एक ठाउँ लागिसके पछाडि चाहिँ यो चाहिँ मच्छरहरूको टोकाइ, झिँगाको टोकाइबाट भाइरस चाहिँ अन्य पशुमा सर्ने र अन्य पशुले पनि लक्षण देखाउने र त्यो अवस्था चाहिँ रहेको छ।
सर, हजुरले भनि नै सक्नुभयो यो एलएसडी रोग चाहिँ एउटा भाइरल डिजिज हो जो सङ्क्रामक पनि छ र यसको अन्तिम विकल्प भनेको खोप नै हो। यदि खोप लगाउन छुटेका पशुवस्तुहरूमा चाहिँ अहिले लक्षणहरू देखिरहेको छ भनेपछि खोप चाहिँ लगाउन अनिवार्य छ। तर लागिसकेको पशुवस्तुहरूमा चाहिँ कस्तो प्रकारको औषधि उपचार गर्नुपर्छ, थोरै यो विषयमा।
हाम्रो एउटा भनाइ छ, बुढाबुढीको भनाइ पनि छ, बार बारे तुलफुल जोगिन्छ भन्ने भनाइ छ। त्यस्तै हामीले यो रोग लाग्न नदिनको लागि चाहिँ बार बार्न आवश्यक छ। पहिलो हाम्रो काम कर्तव्य भनेको हामीले बार बार्नुपर्छ। बार बार्नु भन्नुको मतलब चाहिँ के त भन्दा यसलाई चाहिँ यो रोग नलागोस् भन्नको लागि हामीले भ्याक्सिन नै हो। यसको एउटा मात्रै विकल्प भनेको खोप लाउने हो र चाहिँ खोप लागेका पशुहरूमा यो रोग लाग्दैन भन्ने हो। यद्यपि लागिसके पछाडि चाहिँ यो रोगको ठ्याक्कै उपचार अथवा भाइरसबाट लाग्ने रोगको ठ्याक्कै उपचार नहुने भएको हुँदाखेरि चाहिँ हामीले यसको चाहिँ लक्षण अनुसारको उपचार चाहिँ गर्नुपर्ने हुन्छ, ताकि यसलाई ज्वरो आइरहेको छ भने ज्वरो कम गर्ने औषधिहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जिउमा चाहिँ एकदमै धेरै खटिरा आयो, घाउहरू आयो, पाकेको अवस्था छ भने त्यो घाउहरूलाई सुकाउने खालको एन्टिबायोटिक्सहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। यसको चाहिँ इम्युनिटी पावर चाहिँ बढाउनको लागि चाहिँ इम्युनिटी बुस्ट गर्ने खालको मेडिसिनहरू, मल्टिभिटामिनहरू चाहिँ खुवाउन आवश्यक हुनसक्छ। समग्रमा भन्नुपर्दा चाहिँ यसको लक्षण जस्तो देखिन्छ त्यो लक्षण विरुद्धको चाहिँ हामीले औषधि उपचार गऱ्यौँ भने हामीले के हदसम्म यो रोगलाई निर्मूल गर्न सकिन्छ।
सर, हजुरले धेरै विषयमा चाहिँ जानकारी दिइसक्नु भएको छ। यद्यपि हरेक वर्षहरू चाहिँ तपाईँको चाहिँ कार्यालय जस्तै अधिराज्यभर चाहिँ सरकारवाला निकायहरू छन्, त्यसले चाहिँ अघिल्लो आर्थिक वर्षमा पनि एलएसडी खोपहरू सञ्चालन गर्नुभएको छ, यो आर्थिक वर्षमा पनि गर्ने हजुरले भन्नु नै भएको छ। अहिले तत्कालका लागि चाहिँ बिर्तामोड नगरपालिकाले एलएसडी रोगको विरुद्धमा चाहिँ अथवा यसको कन्ट्रोलका लागि चाहिँ कस्तो प्रकारको चाहिँ प्रयासहरू गरिरहेको छ र आम तमाम यो भिडियो हेर्ने कृषकहरूका लागि चाहिँ तपाईँको सन्देश के रहन सक्छ, के भन्न चाहनुहुन्छ?
बिर्तामोड नगरपालिकामा रहेर काम गर्दै गरेको अवस्थामा मैले बिर्तामोड नगरपालिकाका किसानलाई मात्रै भन्नुभन्दा पनि यो देशभरि रहनुहुने किसानहरूको लागि एउटा सूचना पनि हो। जब आफ्नो पशुहरूलाई यो खालको लक्षण देखिन्छ भने पछाडि चाहिँ आफ्नो पालिकामा रहेको, आफ्नो पालिका मातहतमा रहेको पशुपन्छी तथा मत्स्य विकास शाखा भनेर रहेको हुन्छ, महाशाखा भनेर रहेको हुन्छ। त्यस शाखामा चाहिँ आफ्नो पशुहरू बिरामी भएको अवस्था को बारेमा जानकारी गराई त्यस शाखाबाट उपलब्ध हुने सेवा औषधिहरू चाहिँ लिएर आफ्नो पशुवस्तुको उपचार गराउनु हुनलाई म निवेदन गर्दछु।
तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ एउटा सानो मङ्सिरमा जन्मेको बाछालाई यति धेरै शरीरभरि फोकाहरू निस्केर लिम्फनोडहरू सुन्निएर ज्वरो आउने, दानापानी कम खाने यस्तो प्रकारको लक्षणहरू देखिएको छ। यस्तो प्रकारको लक्षणहरू देखिएको खण्डमा आम तपाईँ कृषकहरूले सबैभन्दा सुरुमा पशुवस्तुलाई एक्लै राख्ने अथवा बथानबाट छुट्याएर अलग्गै राख्नुपर्ने हुन जान्छ। विशेष गरेर झिँगा र मच्छरको टोकाइबाट क्याप्रिपक्स भन्ने भाइरस एक पशुबाट अर्को पशुमा सर्ने भएको हुनाले पनि तपाईँ हामीले सरसफाई भने अत्यन्त धेरै र राम्रोसँग गर्नुपर्ने हुन्छ। जब यस्तो प्रकारको लक्षणहरू देखिन्छ, देखिसके पछाडि पशुवस्तुहरूको रोग प्रतिरोधात्मक क्षमतामा एकदमै कमी आउने र साह्रै धेरै कमजोरी हुने भएको हुनाले पोसिलो झोलिलो चिजहरू खान दिनुपर्छ। तपाईँ हामीले यस्तो प्रकारको लक्षणहरू देखिसके पछाडि आफूले पाएक पर्ने स्थानमा रहेको पशुपक्षी तथा मत्स्य विकास शाखा सँगसँगै पशु स्वास्थ्य प्राविधिकहरूसँग तुरुन्तै सम्पर्क गरी पशुवस्तुको सही समयमा उपचारलाई अगाडि बढाउनु पर्ने देखिन जान्छ।
सँगसँगै तपाईँ हामीले पालेका पशुवस्तुहरूमा एलएसडी भ्याक्सिनको खोप समयमै सम्बन्धित निकायमा सम्पर्क गरी हान्नुपर्ने भन्ने कुराको चाहिँ सन्देश आज तपाईहरुले यो भिडियो मार्फत प्राप्त गर्नुभएको छ। तपाईहरुले पक्कै पनि आशा छ भिडियोलाई पुरा हेर्नुभएको छ। पछिल्लो समयमा देखिने लम्फी स्किन डिजिज जो क्याप्रिपक्स भन्ने भाइरसको कारणले लाग्ने र झिँगा अथवा मच्छरको टोकाइबाट सर्ने एक प्रकारको संक्रामक रोगको रूपमा लम्फी स्किन डिजिजको विषयमा जानकारी लिनुभएको छ। हामीलाई आशा छ पक्कै पनि तपाईहरुलाई यो भिडियोले लम्फी स्किन डिजिजको विषयमा जानकारी दिने नै छ। तपाईहरुले यो भिडियोलाई धेरै कृषकहरूमाझ पुर्याउनका लागि लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय पशुधन।